कोभिड महामारी उत्कर्षमा थियो। सारा मानिसहरू घरभित्रै कैद थिए। वैदेशिक रोजगारीमा काम गर्ने एकजनाले मलाई म्यासेज गर्नुभयो। त्यसमा लेखिएको थियो, मलेसिया र खाडीदेखि संसारभर छरिएर रहेका नेपालीहरूको अर्बौं रुपियाँ फस्दैछ, खोज्नुहोस् है। सूचना दिनेले मलाई एउटा जुम मिटिङको लिङ्क दिँदै भने, यो जुम मिटिङमा जानुभयो भने सबै कुरा थाहा पाउनुहुन्छ। आखिर के थियो खाडीसहित संसारभर छरिएर रहेका नेपालीहरूको अर्बौं रुपियाँ फसाउने भर्चुअल स्क्याम? आजको कान्तिपुर एक्सप्लेनरमा हामी 3 वर्ष अघि लेखिएको एउटा समाचारको भित्री कथा बताउनेछौँ। त्यो समाचारको कथाले बताउनेछ कसरी एउटा भर्चुअल स्क्याममा परेर संसारभर छरिएर रहेका नेपालीहरूको अर्बौं रुपियाँ डुब्यो। 2078 भदौ 22 कान्तिपुरमा भर्चुअल लगानीमा अर्बौं फस्ने जोखिम शीर्षकमा समाचार छापियो। यो समाचारमा कसरी हाइपर फन्ड नामक अवैध भर्चुअल नेटवर्किङ स्क्याममा दशौं हजार नेपालीहरूको अर्बौं रुपियाँ फस्दैछ भनेर लेखिएको थियो। यो समाचार छापिएको 3 वर्षपछि हालै मात्र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यसमा संलग्न काजल भनिने नानु घिमिरेलाई पक्राउ गरिसकेको छ। त्यस्तै उनीसहित 66 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। हाइपर फन्डमा लगानी गरेर फँसेका 58 पीडितहरूको उजुरीपछि सिआइबीले यो स्क्यामबारे अनुसन्धान अगाडि बढाएको थियो। सिआइबीले यो मुद्दामा 7,72,85,921 रुपैयाँ बिगो कायम गरेको छ। सिआइबी स्रोतका अनुसार हाइपर फन्ड स्क्याममा अधिकांश आरोपितहरू विदेशमा बस्ने नेपालीहरू छन्। हाइपर फन्ड स्क्यामले 2078 सालदेखि संसारभर छरिएका नेपालीहरूलाई आफ्नो जालोमा पार्न सुरु गरेको थियो। जुम मिटिङहरू, फेसबुक पेज र युट्युब मार्फत हाइपर फन्डको फन्डा संसारभरका नेपालीमाझ भित्रभित्रै फैलिरहेको थियो। 3 वर्षअघि ती स्रोतले दिएको सूचनापछि हाइपर फन्ड स्क्याम कसरी भइरहेको छ र धेरै पैसा कमाउने लोभमा नेपालीहरू कसरी फसिरहेका छन् भन्ने अनुसन्धान सुरु भएको थियो। साँझ 6:45 म एउटा जुम मिटिङमा परिचय बदलेर छिरेँ। उक्त मिटिङमा कतार, दुबई, मलेसिया, बेलायत, फ्रान्सदेखि पोर्चुगल लगायतका कैयन देशका 720 भन्दा धेरै नेपालीहरू सहभागी थिए। यस्तै खालको जुम मिटिङ साउन 1 गते पनि भयो। त्यसमा पनि 528 जना सहभागी थिए। असार 5 गते पनि यस्तै जुम मिटिङ बस्यो, जसमा 654 जना सहभागी थिए। यस्ता दर्जनौँ जुम मिटिङहरू फरक फरक दिनमा भइरहेका थिए, जसमा खास गरी विदेशमा बसिरहेका हजारौँ नेपालीहरू संलग्न थिए। सबैको एउटै सपना थियो, केही सय डलर लगानी गरेर लाखौँ कमाउने। जुम मिटिङ होस्ट गर्नेहरूले भर्चुअल लगानीको प्लेटफर्ममा कसरी सरकारी नियमन छलेर लगानी गर्ने भनेर मात्रै सिकाएका थिएनन्। लगानी गरेपछि क्रिप्टो करेन्सी मार्फत प्राप्त हुने आम्दानी कसरी अवैध बाटो मार्फत नेपाल भित्र्याउन सकिन्छ भनेर पनि सिकाइरहेका थिए। त्यति बेला यस्तो जुम मिटिङबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी पनि जानकार थियो। तर खै किन हो त्यति बेला सिआइबीले यसबारेको अनुसन्धान अगाडि बढाएन। सायद सिआइबीले त्यति बेलै अनुसन्धान अगाडि बढाएको भए हजारौँ नेपालीहरू ठगिने थिएनन्। हाइपर फन्डमा नेपालीहरूले लगानी गरिरहेका बेला अरू पनि यस्तै भर्चुअल नेटवर्किङ स्क्यामहरू भइरहेका थिए। जोसियल, सोलेम्याक्स, क्राउडओन, सिआरयु, विन्टर जस्ता दर्जन बढी प्लेटफर्म मार्फत नेपालीहरूले लगानी गर्ने र नेटवर्किङ शैलीमा सङ्ख्या बढाउने काम भित्रभित्रै भइरहेको थियो। हाइपर फन्डमा सदस्य बन्न सुरुमा न्यूनतम सदस्यता शुल्क $300 डिपोजिट गर्नुपर्थ्यो। $500 वा $1000 तिरेर पनि फरक खालको सदस्य बन्न मिल्ने व्यवस्था थियो। हाइपर फन्डमा सदस्य बनेपछि एउटा डिजिटल प्रोफाइल क्रिएट हुन्थ्यो। उक्त प्रोफाइलमा तपाईँलाई कति नाफा भइरहेको छ भनेर हरेक दिन देखाइन्थ्यो। हाइपर फन्डका सञ्चालक र प्रवर्धकहरूले यसरी लगानी गरेका आधारमा हरेक दिन 0.5% मुनाफा हुने आश्वासन दिन्थे। नेटवर्क शैलीमा जस्तै हाइपर फन्डमा सदस्यता बढाउनेहरूले स्टार, 1 स्टार, 2 स्टार, 3 स्टार अनि भिआइपी जस्ता अनेकन पदहरू बाँडिन्थ्यो। तर ती सबै आश्वासन र दाबी गलत थिए, किनकि यो त एउटा स्क्याम मात्रै थियो। हाइपर फन्डले दिने मुनाफा मोलिक्युलर फ्युचर MOF Ethereum नामक क्रिप्टोकरेन्सीमा दिने भनिएको थियो। त्यसलाई भौतिक रूपमा रूपान्तरण गर्न विभिन्न क्रिप्टोकरेन्सी कारोबार गर्ने विभिन्न डिजिटल प्लेटफर्महरूको सहारा लिनुपर्छ भनिएको थियो। हाइपर फन्डको अफिस सिङ्गापुर र मलेसियामा रहेको भनिएको थियो। कान्तिपुरले यी दुवै कार्यालयमा इमेल गरेर यसको आधिकारिकता बुझ्ने कोसिस पनि गरेको थियो, तर ती दुवै कार्यालयबाट इमेलको प्रत्युत्तर आएन।
यति बेला त हाइपर फन्डको न आधिकारिक वेबसाइट फेला पर्छ, न लगानी गरेकाहरूले आफ्नो मुनाफा देख्ने पर्सनल अकाउन्ट नै खोल्न सक्ने अवस्था छ। हजारौँ नेपालीको अर्बौँ रुपियाँ लगानी भएको एउटा भर्चुअल नेटवर्क एकाएक गायब भयो। 2078 असार 30 जति बेला हाइपर फन्डमा भित्रभित्रै लगानी गर्नेहरूको सङ्ख्या बढिरहेको थियो, त्यति बेलै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण समितिले विज्ञप्ति नै निकालेको थियो। उक्त विज्ञप्तिमा प्रष्ट शब्दमा भनिएको थियो, हाइपर फन्ड र यस्तै अनलाइन माध्यमको प्रयोग गरी नेटवर्किङ शैलीमा व्यवसाय सञ्चालन गर्ने अवैध कामबारे विभागको गम्भीर ध्यान आकर्षण भएको छ। एकातिर सरकारी निकायले यस्तो विज्ञप्ति निकाल्नु, अर्कोतिर प्रहरीको अनुसन्धान ब्युरोले पनि यसबारे जानकारी राख्नु, तर यसबारे कुनै पनि सरकारी निकायले तत्कालै अनुसन्धानको काम भने अगाडि बढाएनन्। अनि त भित्रभित्रै हजारौँ नेपालीहरू यो पन्जी स्किममा फस्दै गए। त्यति बेला समाचार लेख्ने क्रममा काठमाडौँ, पोखरा, चितवनका कैयन यस्ता व्यक्तिहरू सम्पर्कमा आए जसले हाइपर फन्डमा दशौँ लाख रुपियाँ अवैध रूपमा लगानी गरिसकेका थिए। हाइपर फन्डबारे युट्युबमा दर्जनौँ कन्टेन्टहरू सजिलै भेटिन्थे। सरकारले अवैध घोषणा गरेको नेटवर्किङ शैलीको भर्चुअल कारोबारको प्रवर्धन गर्ने युट्युबरहरू को को थिए भनेर त्यति बेला अनुसन्धान गर्ने कुनै पनि निकायले चासो राखेनन्। त्यति बेला हाइपर फन्डको प्रचार प्रसार गर्ने धेरैजसो युट्युब र फेसबुक पेजबाट अहिले ती सामग्रीहरू हटाइसकिएको देखिन्छ। हाइपर फन्ड जस्तै पिरामिड शैलीको नेटवर्किङ धन्दामा लागेर नेपालीहरूको करोडौँ रुपियाँ डुबेको विगत छ। युनिटी, हर्बो, गोल्ड क्वेस्ट जस्ता नेटवर्किङको जालोमा परेर हजारौँले करोडौँ रुपियाँ गुमाएर कङ्गाल बनेको इतिहास खोज्न त्यति धेरै पर जानु पर्दैन। तर हाइपर फन्ड भने अलिक फरक खालको थियो, किनभने यो शैली एउटै भए पनि भर्चुअल माध्यमबाट संसारभर फैलिएको थियो। हाइपर फन्ड जस्तै स्क्यामबाट गरिब देशका सोझा सिधाहरू कसरी फस्छन् भन्ने बारे सन् 2020 को नोभेम्बरमा बीबीसी अफ्रिकाले क्राउड ओन भनिने अनलाइनमा आधारित पिरामिड शैलीको नेटवर्किङ धन्दाबारे पर्दाफास गरेको थियो।
Is happening in South Africa and across the continent. People are making a ton of money. Cruises, cars, new houses, massive events, millions of members. And it's all thanks to one company, Crowd One. Or so they say, because there's also this.
Hyper फन्डले जसरी नै क्राउड ओनले पनि धेरैभन्दा धेरै सदस्य बनाउने शैली अपनाएर ठगी धन्दा मच्चाएको थियो। क्राउड ओन जसरी अफ्रिकी नागरिकहरू ठगेर भर्चुअल संसारबाट हरायो, त्यसै गरी हाइपर फन्ड पनि हरायो। सिआइबीले अब कसरी अनुसन्धान अगाडि बढाउँछ अनि संसारभर छरिएर रहेका आरोपितहरूलाई समात्ने र पीडितहरूलाई न्याय दिने काम कसरी सम्पन्न गर्छ, सबैको चासो यसमा छ। तपाईँलाई कान्तिपुर एक्सप्लेनरको आजको अङ्क कस्तो लाग्यो? तल कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सनुहोला।